आजको वचन छ, God is omnipotent. परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। भन्नुहोस् त, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। आमेन। God is omnipotent God. God is all powerful. याद गर्नुहोस्, परमेश्वर को हुनुहुन्छ अरे? सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। आज जहाँ हामी उभिएका छौँ, कसको सामने उभिएका छौँ? सर्वशक्तिमान परमेश्वरको अगाडि उभिएका छौँ। जसको तपाईँले भजन गाइरहनु भएको छ, सर्वशक्तिमान परमेश्वरको भजन गाइरहनु भएको छ। जसको तपाईँले आराधना गरिरहनु भएको छ, सर्वशक्तिमान परमेश्वरको आराधना गरिरहनु भएको छ। आमेन। यो मण्डली सर्वशक्तिमान परमेश्वरको मण्डली। आमेन। Hallelujah. This church is the church of Almighty God. अथवा एल शद्दाई परमेश्वरको मण्डली हो यो। आमेन। सर्वशक्तिमान परमेश्वरको मण्डली हो। यसै कारणले उत्पत्ति 18:14 भन्छ, जेनेसिस च्याप्टर 18 verse 14 ले के भन्छ? के परम प्रभुको निम्ति कुनै कुरा कठिन छ र? Is anything hard for the Lord? के परम प्रभु अथवा परमेश्वरको निम्ति कुनै कुरो कठिन छ? तपाईँ भन्नुहोस्, तपाईँको प्रश्न उत्तर के छ? कुनै कुरो अथवा परमेश्वरको निम्ति कुनै कुरो कठिन छ? Is anything hard for the Lord? कुनै कुरो परमेश्वरको निम्ति कठिन छ? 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 आमेन। Nothing is impossible for God. परमेश्वरको हात त्यति छोटो छैन, परमेश्वरको शक्ति त्यति कम छैन। याद गर्नुहोस्, we serve the Almighty God. हामी सर्वशक्तिमान परमेश्वरको सेवा गर्छौँ। And you know the Almighty God. तपाईँले सर्वशक्तिमान परमेश्वरलाई चिन्नुहुन्छ। हालेलुया। अनि यस कुरोमा हामी गर्व गर्छौँ, यस कुरोमा हामी गर्व गर्न सक्छौँ, किनभने म अनि तपाईँ हामी सबैले सर्वशक्तिमान परमेश्वरलाई हामी चिन्दछौँ। आमेन। उत्पत्ति 18:14 त्यही भन्दछ, के परम प्रभुको निम्ति कुनै कुरा कठिन छ? साराले भने, अब्राहमको पत्नी साराले भने, म त 90 वर्ष हुन आँटेको छु। कति अरे? 89, 89। अनि अब्राहम 100 वर्ष पुग्न लागेको छ, 99। अब हाम्रो सन्तान हुँदैन। तर परमेश्वरले 25 वर्ष अगाडि भनिसक्नु भएको थियो, म तँलाई सन्तान दिन्छु। के दिन्छु अरे? म तँलाई सन्तान दिन्छु, अनि आफ्नै पत्नीबाट सन्तान दिन्छु। 25 वर्ष भइसक्यो, अब्राहम अनि साराको कुनै के छैन, सन्तान छैन। परमेश्वरले दिन्छु त भन्नुभयो, तर दिएको छैन। तर याद गर्नुहोस्, जब उचित समय आयो, परमेश्वरले आफ्ना स्वर्गदूतलाई पठाएर यो खबर भन्नुहुँदैछ। Praise the Lord. सारा अलिकति हाँसेको छ त्यहाँ, के अरे? सारा अलिकति के गरेको छ? हाँसेको छ। जब तिम्रो सन्तान हुन्छ भनेको छ नि, अर्को वर्ष के हुन्छ अरे? सन्तान हुन्छ भन्दाखेरि सारा अलिकति मुस्कुराएको छ, हाँसेको छ। त्यो स्वर्गदूतले देख्छ। कतिपल्ट हामी व्यङ्ग्य गर्छौँ नि, कसैको बातलाई यदि हामीले त्यसलाई ग्रहण गरेनौँ भने अर्कै हामी मुस्कुराएर अथवा गरेर हामी हाँसेर त्यसलाई के गरिदिन्छौँ? इन्कार गरिदिन्छौँ। साराले झन्डै झन्डै त्यस्तो गरेको थियो। याद गर्नुहोस्, त्यहाँ परमेश्वरको वचन आउँछ। Hallelujah. Is anything hard for the Lord? के प्रभुको निम्ति, परम प्रभुको निम्ति कुनै कुरो कठिन छ? अनि अर्को वर्ष, ठिक अर्को वर्ष 100 वर्ष पुगेको अब्राहम, 90 वर्ष पुगेको सारालाई परमेश्वरले इसहाक एउटा पुत्र दिनुभयो। हालेलुया, हालेलुया, आमेन। जुन कुरो गर्न सक्छ त्यो मान्छेले गर्न सक्छ नि। डाक्टरको पनि केही लिमिटेसन छ, डाक्टरले गर्न सक्छ। साइन्सको एउटा लिमिटेसन छ, साइन्सले गर्न सक्छ। तपाईँको पैसा रुपियाँले जे गर्न सक्नुहुन्छ त्यो गर्न सक्नुहुन्छ, त्यसको एउटा लिमिटेसन छ। सबैको एउटा सीमा छ, याद गर्नुहोस्। तर केही कुरो छ।
जुन कुरो कठिन छ, जुन कुरो हामी गर्न सक्दैनौँ, हामी कसैलाई बचाउन चाहँदा चाहँदै पनि बचाउन सक्दैनौँ। कसैको हामी भनौँ न भलाइ गर्न चाहँदा चाहँदै पनि गर्न सक्दैनौँ। सबै कुरो तपाईँले गर्न सक्नुहुन्न, सबै कुरा पैसाले किन्न सकिँदैन। तर बाइबलले भन्छ कुनै पनि कुरो चाहिँ परमेश्वरको निम्ति छैन, कठिन छैन। अयुब 42:2 भन्छ, Job chapter 42 verse 2 भन्छ, म जान्दछु तपाईँले कुनै पनि विचार पुरा नभई छोड्ने छैन। म जान्दछु तपाईँले कुनै पनि विचार पुरा नभई छोड्ने छैन। अयुबले परमेश्वरलाई भन्छ, तपाईँको विचार पुरा नभई तपाईँले छोड्नुहुन्न। यसको मतलब परमेश्वरले कुनै पनि काम पुरा गरेर नै छोड्नुहुन्छ। हालेलुया। परमेश्वरले जुन विचार राख्नु भएको छ त्यो विचारलाई उहाँले पुरा गरेर नै छोड्नुहुन्छ। He will not leave incomplete. परमेश्वरले कहिले पनि अपुरो छोड्नुहुन्न। परमेश्वरले कुनै पनि काम अधुरो छोड्नुहुन्न। उहाँले जुन काम सुरु गर्नुभएको छ त्यो कामलाई उहाँले पुरा गरेर नै सास लिनुहुन्छ। हालेलुया। परमेश्वरले सृष्टि गर्नुभयो। यहाँ बाइबलले त्यही भन्छ, यर्मिया Jeremiah chapter 32 verse 17, यर्मिया 32 अध्यायको 17 पदले भन्छ, हे प्रभु यहोवा हेर्नुहोस्, तपाईँले आफ्नो ठुलो शक्ति र आफ्नो फैलाएको पाखुराले आकाश र पृथ्वीलाई बनाउनु भयो। Praise the Lord. तपाईँको निम्ति कुनै कुरा पनि कठिन छैन। हालेलुया। मेरो कुरा बुझ्नुहुँदैछ? हामी मान्छे हो। धेरैपल्ट हामीले परमेश्वरलाई पनि मान्छे जस्तै लिन्छौँ। Many times we accept God as a man, human being. Many times you compare God with a human being. धेरैपल्ट परमेश्वरलाई पनि तपाईँले मान्छे जस्तै लिनुहुन्छ, मान्छे जस्तो तुलना गर्नुहुन्छ। तपाईँको समाजमा मान्छे जस्तै छ। होइन, याद गर्नुहोस्, हामीले आफ्नो विचारलाई बदलिनुपर्छ, हाम्रो सोचलाई अब बदलिन पर्छ। किन बाइबलले भन्छ, हे प्रभु यहोवा हेर्नुहोस्, तपाईँले आफ्नै ठुलो शक्तिले, भन्नुहोस् त, ठुलो शक्तिले, भन्नुहोस् न जोडले, ठुलो शक्तिले र आफ्नो फैलाएको पाखुराले। आमेन। परमेश्वरले आफ्नो शक्तिले अनि आफ्नो पाखुराले, आमेन भन्छ नि। पाखुरामा हामी सानो हुँदाखेरि एउटा मान्छेले कि हामी बलवान, अनि हामीलाई यहाँ एउटामा राख्थ्यो, यहाँ एकजना मलाई अनि बहिनीलाई यसरी राखेर यसरी घुमाउँथ्यो हामीलाई। उसले आफ्नो पाखुराको शक्ति देखाउँथ्यो। बडी बिल्डरहरूले थाहा छ के देखाउँछ? बडी बिल्डरहरूले च्याम्पियनसिपमा के देखाउँछ? हजुर, कतिको ह्यान्डसम त्यो देखाउँछ? के देखाउँछ उसले? के देखाउँछ? बिना पाखुरा नदेखाइकन त उनीहरू च्याम्पियन हुन सक्दैन त। के देखाउनु पर्यो? पाखुरा। माने यस्तो प्रकारको बडी बिल्डिङहरूले पाखुरा देखाउँदा मात्रै यो सबै निस्किन्छ। तिनीहरूको त्यो बडीको जुन छ नि स्ट्रक्चर। याद गर्नुहोस्, परमेश्वरले कसरी अरे आफ्नै ठुलो शक्तिले अनि पाखुराले के गर्ने? आकाश र पृथ्वीलाई बनाउनु भयो। आमेन। God is the creator of heaven and the earth. हाम्रो परमेश्वर आकाश अथवा स्वर्ग अनि पृथ्वीलाई बनाउने परमेश्वर हुनुहुन्छ। अनि पृथ्वी मात्रै होइन, याद गर्नुहोस्, हाम्रो दिमाग खालि पृथ्वी मात्रै छ। परमेश्वरले यस्तो पृथ्वी, यस्तो ग्रह, तारा, सूर्य, चन्द्रमा, एउटा मात्रै चर्चा कतिजना थाहा होस्, सूरज भन्छ के भन्छ त्यसलाई? घाम। घाम एउटै छैन। घाम त हाम्रो लागि मात्रै हो, हाम्रो सौरमण्डलको लागि मात्रै हो, हाम्रो सोलर सिस्टमको लागि हो। धेरैपल्ट चन्द्रमा, मुन अथवा जुनलाई एउटै सोच्छ, खालि एउटा छैन। त्यस्तो त करोडौँ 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 छ। थाहा छ, billions and billions of stars. त्यो सब बनाउनु किन भन्दैछु? त्यो सब बनाउने को हुनुहुन्छ?
मान्छे होइन, परमेश्वर हुनुहुन्छ। हालेलुया। जसले आकाश अनि पृथ्वी आफ्नै ठुलो शक्तिले अनि आफ्नै पाखुराको बलले बनाउनु भयो। अनि त्यस परमेश्वरलाई तपाईँ अनि हामी जान्दछौँ। त्यस परमेश्वरलाई हामी सर्वशक्तिमान परमेश्वर भन्छौँ। Hallelujah. God is omnipotent God. God is almighty God. God is El Shaddai. त्यो हिब्रू शब्दमा एल शादाई भन्छ नि, एल शादाई भनेको सर्वशक्तिमान। आमेन। उहाँ जस्तो अरू कोही पनि छैन। हालेलुया। उहाँ जस्तो शक्तिमान कोही पनि छैन। उहाँको जस्तो शक्ति अरू कसैको पनि छैन भनेर बाइबलले भन्छ। तपाईँका निम्ति कुनै कुरा पनि कठिन छैन। हालेलुया। यो भन्नुको लागि नि अनुभव चाहिन्छ। अयुबले आफ्नो अनुभवले भन्दैछ, तपाईँको निम्ति कुनै कुरा पनि के छैन अरे, कठिन छैन। किन? तपाईँको हातले, तपाईँको शक्तिले परमेश्वर तपाईँले के बनाउनु भयो? आकाश अनि स्वर्ग पृथ्वी सब कुरो बनाउनु भयो। हालेलुया। परमेश्वर के भन्नुहुन्छ? स्वर्ग मेरो के सिंहासन अनि पृथ्वी मेरो के पाउको चौकी, पाउदान। Heaven is my throne and earth is my footstool. पृथ्वी मेरो पाउको चौकी हो भन्छ। म स्वर्गमा बस्छु, मेरो खुट्टा कहाँ झुन्डिन्छ? पृथ्वीमा। परमेश्वर कस्तो विशाल हो। इमेजिन, त्यो परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि यसमा हामीलाई गर्व छ, हामी सर्वशक्तिमान परमेश्वरलाई के गर्दछौँ? जान्दछौँ। हालेलुया। जसले परमेश्वरले भन्नुभयो let there be light, उज्यालो होस्, के भयो? बाइबलले भन्छ उज्यालो भयो। परमेश्वरले भन्नुभयो पहिलो दिनमा, होइन, के भन्नुभयो? परमेश्वर के गर्नुभयो? भन्नुभयो अनि सृष्टि भयो। Praise the Lord. दोस्रो दिन परमेश्वरले भन्नुभयो अनि ती सब भयो। तेस्रो दिन, चौथो दिन, पाँचौँ दिन, छठौँ दिन सबै कुरो परमेश्वरले बनाए। अन्तमा उहाँले बनाइसकेपछि के भन्नुभयो उहाँले? It is good, अनि असल छ। हालेलुया। परमेश्वरले जे बनाउनु भएको छ, परमेश्वरको काम, परमेश्वरको हर कुरो चाहिँ के छ अरे? असल छ। आमेन। हालेलुया। त्यसलाई भन्छ नि एप्रिसिएट। तपाईँले भन्दा सराहना भन्छ नि हिन्दीमा, तपाईँले प्रशंसा गर्ने योग्यको छ। हालेलुया। हाम्रो परमेश्वर प्रशंसाको योग्यको परमेश्वर। Our God is worthy of praise. हाम्रो परमेश्वर प्रशंसाको परमेश्वर। हालेलुया। भन्नुहोस्, हाम्रो परमेश्वर प्रशंसाको परमेश्वर। हाम्रो परमेश्वर महिमाको परमेश्वर। आमेन। हाम्रो परमेश्वर धन्यवादको परमेश्वर। म सानो हुँदाखेरि जब बोजूले मलाई रक्सी लिनु पठाउँथ्यो, सानो पुड्के केटो, रक्सीको रातो पनि रातोमा मलाई अँध्यारोमा यत्रो जानु पर्थ्यो, त्यो ठाउँमा गएर रक्सी लिएर आउनु पर्थ्यो, घरमा बनाएको रक्सी। म 5 या 6 क्लासमा पढ्थेँ, सानो। अहिलेको नानीहरू त यत्रो यत्रो हुन्छ, त्यति हामी त पुड्कै हुन्थ्यौँ। अनि मलाई डर लाग्थ्यो, किनभने त्यो जङ्गल भएर जानु पर्थ्यो, अनि बाटोमा खोलाहरू थियो, अनि त्यहाँ आवाजहरू आउँथ्यो। अनि त्यहाँ म यो भजन गाउँदै थिएँ, महिमा महिमा गाउनुहोस्, महिमा होस्, महिमा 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 होस्, ईश्वरलाई महिमा होस्, महिमा होस्, ईश्वरलाई महिमा हो, महिमा हो। त्यो भजन गाउँदै म आँखा आउँथ्यो, मेरो आँखामा आँसु हुन्थ्यो। यो भजन गाउँदै, यो नानी हो म, तर त्यो भजन गाउँदाखेरि मेरो आँखामा आँसु हुन्थ्यो। महिमा, धन्यवाद, प्रशंसा, डरले होइन तर प्रशंसा गर्थेँ, किनभने मेरो हृदयबाट सानोबाट भक्ति निस्किन्थ्यो। महिमा, हालेलुया, धन्यवाद भन्दै म एक्लै मैले हिजो नानीहरूलाई, मेरो परिवारलाई मैले त्यही भनिराखेको थिएँ, यो मजा भजन म एक्लै रुँदै म गाउने गर्थेँ प्रियहरू, किनभने हाम्रो परमेश्वर महिमा हिम्मत? किसकी जरूरत? कसको हिम्मत? कसको हिम्मत? कुन देशको हिम्मत? कुन राष्ट्रपतिको हिम्मत? कुन प्रधानमन्त्रीको हिम्मत? कुन देश परमेश्वरको शक्तिको अगाडि उभिन सक्छ? आमेन, हालेलुया। हामी गर्वले भन्न सक्छौँ, हामी सर्वशक्तिमान परमेश्वरलाई जान्दछौँ। हालेलुया। मत्ती 19:26 भन्छ, Gospel of Matthew chapter 19 verse 26, तर येशूले तिनीहरूलाई हेरेर भन्नुभयो, मानिसहरूका निम्ति यो असम्भव छ, तर परमेश्वरका निम्ति सबै कुराहरू सम्भव छन्। आमेन। With man it is impossible, but with God all things are possible. Hallelujah. भन्नुहोस् त, अलि इङ्ग्लिसमा पनि भनौँ न। With man it is impossible, but with God all things are possible. नेपालीमा पनि भनौँ न, मानिसहरूका निम्ति यो असम्भव छ, तर परमेश्वरका निम्ति सबै कुराहरू सम्भव छन्। मैले भनेको होइन, यीशुले भन्नु, मैले भनेको होइन, यीशुले भन्नुहुँदैछ। यो कुरा चाहिँ मान्छेबाट असम्भव छ, तर परमेश्वरसँग सबै कुरो के छ? सम्भव छ। आमेन। With God all things are possible. लुका 1:37 पनि त्यही भन्छ, किनभने परमेश्वरका निम्ति कुनै कुरा पनि असम्भव हुने छैन। परमेश्वरको निम्ति कुनै पनि कुरा असम्भव हुने छैन। किन? किन परमेश्वरको निम्ति असम्भव हुने छैन? किनभने परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। जवाब के छ? तपाईँको विश्वासमा पनि यो हुनुपर्छ कि मेरो परमेश्वर चाहिँ सर्वशक्तिमान परमेश्वर। आमेन। तपाईँबाट हुँदैन तर परमेश्वरबाट हुन्छ। आमेन। कुनै अधिकारबाट हुँदैन तर परमेश्वरबाट हुन्छ। Because with man it is impossible, but with God all things are possible. आमेन। याद गर्नुहोस्, मान्छेसँग यो कुरो असम्भव छ, तर परमेश्वरसँग चाहिँ सबै कुरो के छ? सम्भव छ। हालेलुया। यसै कारणले परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। मत्ती 28:18 भन्छ, अनि तिनीहरू कहाँ आएर यीशु तिनीहरूसँग यसो भन्दै बोल्नुभयो, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिइएको छ। भन्नुहोस् मसँग, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिइएको छ। जब यीशु मृत्युबाट बौरी उठ्नुभयो अनि चेलाहरूलाई भेट्नुभयो, अनि प्रभुले आफ्नो शक्ति, आफ्नो अधिकारलाई त्यहाँ बताउनुहुँदैछ। आमेन। पहिला पनि प्रभुले आफ्नो अधिकार त देखाउनु भयो, मान्छेलाई चङ्गाई गरे, मरेकोलाई बिउताए, अन्धालाई निको पारे, अघि पाँचवटा रोटीले 5000लाई खिलाए, समुद्रमाथि हिँडेर देखाउनु भयो। उहाँले अचम्म अचम्म काम गर्नुभयो। त्यो सब कुरो लेखेको भए पृथ्वीले पुस्तक अटाउन सक्ने थिएन भनेर बाइबलले भन्छ। तर अब यो हाम्रो प्रभु चाहिँ खालि यो चिन्ह चमत्कार गर्ने मात्रै प्रभु होइन, तर हाम्रो प्रभु चाहिँ स्वर्ग अनि पृथ्वीको सारा अधिकार पाएको यीशु हुनुहुन्छ। हालेलुया। Our God, our Jesus is holding the authority of heaven and the earth. हाम्रो परमेश्वर, ओके, हाम्रो प्रभु यीशुले चाहिँ स्वर्ग अनि पृथ्वीको सारा अधिकार पाउनुभएको छ। यो पृथ्वी कसको हो? हेलो, इन्डिया कसको? हजुर, नेपाल कसको? होइन, इन्डिया नेपालीहरूको, नेपाल कसको अरे? नेपालीहरूको। इन्डिया हिन्दूहरूको। त्यो कसको? कसको? परमेश्वरको। कुन परमेश्वर? सर्वशक्तिमान परमेश्वर। आमेन। कसको परमेश्वर? हाम्रो परमेश्वर।
कसको परमेश्वर? मेरो परमेश्वर। त्यो परमेश्वर को परमेश्वर? मेरो बाउ भन्नुहोस् न। उहाँलाई हामी अब्बा अनि पिता भनी पुकार्छौँ। हालेलुया। स्वर्ग अनि पृथ्वीको सारा अधिकार मलाई दिएको छ। स्वर्ग अनि पृथ्वीको सारा अधिकार पाउने यीशुलाई हामी चिन्दछौँ। उहाँको हामी अधिकारलाई जान्दछौँ। आमेन। उहाँको हामी सेवा गर्दछौँ, उहाँको भजन गाउँछौँ, उहाँको आराधना गर्छौँ, उहाँको महिमा गर्छौँ। याद गर्नुहोस्, that God is unlimited God. त्यो परमेश्वर असीमित परमेश्वर। That God is incomparable, अतुल्य हाम्रो परमेश्वर। That God is almighty God. त्यो परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। आमेन। God has no limit. परमेश्वर कुनै सीमा छैन। God has no boundary. परमेश्वरलाई हामी कुनै प्रकारको रेखाले, कुनै प्रकारको भनौँ न, मान्छेले मानोस् कि नमानोस्, परमेश्वरले आदर गर, मान्छेले परमेश्वर आदर गरोस् कि नगरोस्, तर परमेश्वर परमेश्वर हुनुहुन्छ। परमेश्वर बढ्नुहुन्न, घट्नुहुन्न। आमेन। हुन्छ नि, परमेश्वर एकदम प्रशंसा, परमेश्वर एकदम भनौँ न पुरुक्क हुने परमेश्वर होइन। परमेश्वर परमेश्वर हुनुहुन्छ। Hallelujah. God is always the same. Hebrew 13:8 त्यही भन्छ, हिजो आज सधैँभरि येशू एक समान हुनुहुन्छ। Yesterday, today and forever he is the same. अनि त्यो सर्वशक्तिमान परमेश्वरको हामी के गर्छौँ? सेवा गर्छौँ। हालेलुया। जोडले ताली बजाएर परमेश्वर धन्यवाद दिन्छौँ। यशैया 43:18 भन्छ, तिमीहरूले पहिलेका कुराहरू सम्झना नगर, न त यहाँ सरी एकछिन हिब्रू 1:3, हिब्रू 1:3, सरी हिब्रू 1:3, जो उहाँको महिमाको चमक र उहाँको व्यक्तित्वको पक्का प्रतिरूप हुनुहुन्छ। यीशु चाहिँ परमेश्वरको महिमाको चमक हुनुहुन्छ अरे, अनि उहाँको व्यक्तित्वको पक्का प्रतिरूप हुनुहुन्छ। र आफ्नो सामर्थ्यको वचनले, कसले? आफ्नो सामर्थ्यको वचन परमेश्वरले सबै थोक सम्हाल्नुहुन्छ। God controls everything. Hallelujah. परमेश्वरले सबै कुरो के गर्नुहुन्छ अरे भन्नुहोस् त? सम्हाल्नुहुन्छ। परमेश्वरले सबै थोकहरू सम्हाल्नुहुन्छ। सबै कुरा, अल थिङ्स भनेको सबै कुरो, सबै कुरो। यो इन्डियालाई सम्हाल्ने को? परमेश्वर। नेपाललाई सम्हाल्ने को? भुटानलाई सम्हाल्ने को? अमेरिकालाई सम्हाल्ने को? रसिया अनि युक्रेनको लडाइँ हुँदैछ, रसियालाई सम्हाल्ने को? युक्रेनलाई सम्हाल्ने को? हजुर, आफ्नो मनमाझी गर्दा त गर्दैछ। युद्धको लडाइँ त हुनै पर्छ। देशले देशमा चढाइ गर्नै पर्छ, अन्तिम दिनको चिन्ह हो। तर याद गर्नु, still all nations are under God's control. सबै देशहरू, सबै राष्ट्रहरू परमेश्वरको अधीनमा छ। हालेलुया। किनभने सब बनाउने को हुन्? परमेश्वर। त्यहाँका मान्छे बनाउने को भन्नुहोस् न हौ? त्यो देश बनाउने को? त्यहाँको माटो बनाउने को? त्यहाँको ढुङ्गा बनाउने को? यसै कारण God controls everything. तपाईँको दिमागमा यो हुनुपर्छ, God controls everything. Nothing is beyond God. परमेश्वरको बाहेक अथवा परमेश्वरको अलावा, परमेश्वरको भन्दा माथि कोही पनि छैन। आमेन। हालेलुया। यस कुरोमा हामी गर्व गर्छौँ, because I serve Almighty God, I know Almighty God. किन म सर्वशक्तिमान परमेश्वरलाई चिन्छु अनि सर्वशक्तिमान परमेश्वरको सेवा गर्छु। आमेन। तपाईँले पनि त्यही गर्नुहुँदैछ, उहाँको महिमा गर्नुहुँदैछ। हालेलुया। तपाईँ गाएर गर्नुहुन्छ कि बजाएर गर्नुहुन्छ कि? आमेन। बोलेर हुन्छ, गवाई दिएर हुन्छ कि प्रार्थना गरेर हुन्छ कि उपवास गरेर हुन्छ कि तपाईँले वचन बोलेर हुन्छ, कसरी हुन्छ? आमेन। Praise the Lord. प्रकाशित वाक्य Revelation chapter 19 verse 6 ले के भन्छ? अनि मैले ठुलो भिडको आवाज जस्तै, धेरै पानीका आवाज जस्तै र शक्तिशाली गर्जनहरूको आवाज जस्तै यसो भन्ने आवाज सुने, हालेलुया। किनभने प्रभु सर्वशक्तिमान परमेश्वरको राज्य। हालेलुया। किनभने परमप्रभु सर्वशक्तिमान परमेश्वरको राज्य गर्नुहुन्छ। अथवा के लेखेको छ?
राज्य गर्नुहुन्छ।
परमेश्वरको
किनकि परमप्रभु हाम्रा परमेश्वर सर्वशक्तिमानले राज्य गर्नुहुन्छ।
सर्वशक्तिमान परमेश्वरले राज्य गर्नुहुन्छ अरे। मेरो बाइबलमा कुन परमेश्वरले अरे? ठुलो भिडको आवाज जस्तै, उहाँले बोल्दाखेरि भिडको आवाज जस्तै बोल्छ अरे, जो धेरै पानीको आवाज जस्तै बोल्ने परमेश्वर, उहाँको आवाजबाट यस्तो आवाज आयो, हालेलुया भन्नुहोस्, हालेलुया। किनभने प्रभु सर्वशक्तिमान परमेश्वरले राज्य गर्नुहुन्छ। God will rule, God will reign. Amen. किनभने हाम्रो सर्वशक्तिमान परमेश्वरले राज्य गर्नुहुन्छ। आमेन। यीशुले यस पृथ्वीमा 1000 वर्ष राज्य गर्नुहुन्छ एक दिन। साँचो कुरो। God will rule and reign. Jesus will rule and reign 1000 years. यस पृथ्वीमा 1000 वर्ष यीशुले के गर्नुहुन्छ? राज्य गर्नुहुन्छ। Hallelujah. Praise the Lord. Hallelujah. 1000 वर्ष यीशुले के गर्नुहुन्छ? राज्य गर्नुहुन्छ। दोस्रो तिमोथी 2:12 भन्छ, यदि हामीले सही रह्यौँ भने हामी उहाँसँग राज्य पनि गर्नेछौँ। If you suffer, you shall reign with him. Praise the Lord. तर सहनु पर्यो नि त, कष्ट भोग्नु पर्यो, दुःख भोग्नु पर्यो। हजुर, खालि राम्रो कुरो मात्रै पाउनको निम्ति हामी यीशु कहाँ आएका छैनौँ। याद गर्नुहोस्, खानामा सबै कुरो गुलियो मात्रै हुन्छ? खाना सबै गुलियो हुन्छ? गुलियो मात्रै खायो भने के हुन्छ होला? खानामा तितो पनि खानुपर्छ अरे, खानामा अमिलो पनि खानुपर्छ अरे, खानामा हजुर मसला पनि खानुपर्छ, कडुवा पनि खानुपर्छ। खानाको आफ्नो आफ्नो फ्लेभर हुन्छ। याद गर्नुहोस्, हामी होटलमा जान्छौँ, हामी फ्लेभर अनि टेस्टको लागि जान्छौँ। किनभने त्यसको टेस्ट अर्कै हुन्छ, एउटाको टेस्ट अर्कै हुन्छ, अर्कोको टेस्ट अर्कै हुन्छ। आमेन, हालेलुया। याद गर्नुहोस्, हाम्रो परमेश्वर, आमेन, हाम्रो परमेश्वर यस्तो परमेश्वर, सर्वशक्तिमान परमेश्वर। आमेन। हामी उहाँको सेवा गर्छौँ, उहाँलाई हामी चिन्छौँ, उहाँको महिमा गर्छौँ। हामी कति भाग्यशाली त भन्न सक्दैन, हामी कति आशिषितहरू छौँ। हामी भाग्यशाली शब्द सुहाउँदैन क्रिस्चियनहरू भन्नु, भाग्यशाली हो भन्नु सुहाउँदैन। हामी आशिष दिन सक्छौँ। भाग्य हामी त्यहाँ कसैको भाग्य हामी हेर्न जान्दैनौँ, हामी आशिष दिन जान्दछौँ। हाम्रो परमेश्वर आशिष दिने परमेश्वर। Hallelujah, praise the Lord. मान्छेसँग तपाईँसँग असम्भव छ भने तपाईँले नसोच्नुहोस् कि परमेश्वरको असम्भव छ। No, all things are possible with God. सबै कुरो परमेश्वरसँग के छ अरे? सम्भव छ। हालेलुया। यसै कारणले now enlarge your vision. तपाईँले आफ्नो दर्शनलाई तपाईँले के गर्नुहोस्? बढाउनुहोस्। तपाईँको सोच, तपाईँको विचारलाई के गर्नुहोस्? बदलिनुहोस्। Do not limit God according to your understanding, according to your knowledge. परमेश्वरलाई तपाईँले आफ्नो सोच, आफ्नो बुद्धि अनि आफ्नो ज्ञानले परमेश्वरलाई तपाईँले तुलना गरेर त्यहाँ तपाईँले त्यो भनौँ न त्यो अनुसार बुझ्ने कोसिस नगर्नुहोस्। God is beyond everything. परमेश्वर सबै कुरोभन्दा परे हुनुहुन्छ। आमेन। अनि त्यो चाहिँ हामीले बुझ्नुपर्छ। त्यो भनौँ न त्यो स्वाद, त्यो प्रकारको भनौँ न महिमा, त्यो प्रकारको भनौँ न ज्ञान हामीले के गर्नुपर्छ? हामीले प्राप्त गर्नुपर्छ। अन्त मात्रै हामी परमेश्वर दिनुपर्ने महिमा दिन सक्छौँ। धेरैपल्ट हामी हाम्रो सोच, हाम्रो यथाशक्ति जे हामी सक्छौँ त्यो गर्छौँ, त्यो होइन। Beyond that, beyond your capacity. Amen. तपाईँ एउटा कुनै कम्पिटिसन जानुहुन्छ, एउटा कुस्ती लड्ने व्यक्ति छ अरे, कुस्ती लड्ने व्यक्तिले किन जित्छ थाहा छ तपाईँलाई? किनभने उनले जति ताकत छ त्योभन्दा बेसी ताकत लगाउँछ नि त, अन्त मात्रै जित्छ। आमेन। किनभने बक्सिङ खेल्दा भनौँ या त कुद्दा पनि त्यही हो, तपाईँले जति सक्नुहुन्छ त्यति त नर्मल हो त्यो। तर त्योभन्दा बढ्ता एउटा मान्छेले वर्ल्डमा आफ्नै रेकर्ड 15 पल्ट कतिपल्ट आफ्नै रेकर्डलाई तोड्यो, थाहा छ? यो साल रेकर्ड बनायो, अर्को साल त्यो रेकर्डलाई पनि तोड्दै गयो। वर्ल्ड रेकर्ड भन्छ, ओलम्पिक रेकर्ड भन्छ, त्यो रेकर्डलाई तोड्दाखेरि त्यो रेकर्ड उसको नाममा रहन्छ। किनभने त्यो रेकर्डलाई तोड्नुपर्छ। तपाईँको आफ्नो सोचको रेकर्डलाई तोड्नुहोस्। हामी अहिले जान्दैनौँ, तर हामी जान्ने हुनुपर्छ। अहिले हामी बुझ्दैनौँ, बुझ्ने हुनुपर्छ।
हामी गल्ती गर्दै त्यो गल्तीमै नबस्नुहोस्। आफैलाई हामी सुधार्ने कोसिस गरौँ। आफैलाई हामी भत्केका छौँ भने के गर्नु, मर्मत गर्ने कोसिस गरौँ। हामी अज्ञानी छौँ भने ज्ञानी हुने कोसिस गरौँ। समझ छैन भने समझको के गर्नु, सबै कुरो परमेश्वरसँग छ, माग, परमेश्वरले दिनुहुन्छ। आमेन। जुन कुरो यर्मिया 33:3 त्यही भन्छ, माग के गर्छ, जुन कुरा तिमीहरू बुझ्दैनौ त्यो कुरो, the things you don't understand, जुन कुरो तिमीहरू बुझ्न सक्दैनौ त्यो म तिमीलाई बुझाउँछु। आमेन। व्यवस्था 29:29 सबै कुरो परमेश्वरले हाम्रो अनि हाम्रो पिँढीको निम्ति दिनुभएको छ। प्रकाश दिइसक्नु भएको छ, दर्शन दिइसक्नु, परमेश्वरको सारा वचन हामीलाई दिइसकेको छ। आमेन। अब हामी परमेश्वरलाई बुझ्न पर्छ। के गर्नु पर्छ? परमेश्वरलाई हामी चिन्न त चिनेको छ। आमेन। परमेश्वर तपाईँ चिन्नु भएको छ र पूर्ण रीतिले पर्सनली उहाँको नजदिक गएर तपाईँले उहाँलाई बुझ्नु भएको छैन। चिन्नु एउटा कुरो हो अनि बुझ्नु अर्को कुरो। कसैलाई तपाईँले चिन्नुहुन्छ, तपाईँको नाम को हो, कहाँ बस्छ त्यति नचिन्नु भने त्यसलाई, तर बुझ्नु भने एकजनाले आएर यीशुलाई सोधे, गुरु तपाईँ कहाँ बस्नुहुन्छ? यीशुले भन्नुभयो म त्यहाँ नासरतमा बस्छु भन्नुभएन उहाँले। यीशुले के भन्नुभयो? Come and see, आएर हेर। आमेन। जब गएर हेर्दैन तबसम्म के गर्नु बुझ्नु। जब तपाईँ नजदिकमा गएर उहाँलाई बुझ्नुहुन्न, चिन्नुहुन्न, तब तपाईँले उहाँको महिमा पनि त्यसो गर्नु सक्नुहुन्न। हालेलुया। सामरियामा यीशु जानुभयो। सामरी स्त्रीले पुरा मान्छेलाई लिएर आयो अनि उहाँलाई रिक्वेस्ट गर्यो, प्रभु हाम्रो घरमा, हाम्रो गाउँमा जानुहोस्, जाउँ न। प्रभु त्यहाँ जानुभयो। प्रभु 3 दिन त्यहाँ बस्नुभयो। त्यहाँ तिनीहरूले भनेको छ, हामीले उहाँलाई देख्यौँ, हामीले उहाँलाई बुझ्यौँ अनि हामीले उहाँलाई के गर्यौँ, ग्रहण गर्यौँ। आमेन। उहाँलाई गहिराइमा गएर बुझ्ने कोसिस गर्न सक्यौँ। आमेन। सायद तपाईँको सोचमा कोही गलत होला, तपाईँले दिनुपर्ने गरेको महिमा म अहिले पनि त्यो लिमिटेसन होला, सीमा होला। तपाईँले आफ्नै सोचमा त मैले जे गर्दै ठिकै गर्दैछु, म गाउँदैछु नि भइगयो नि, बजाउँदैछु नि भइगयो नि, म चर्च जाँदैछु नि भइगयो नि, म प्रार्थना गर्दैछु नि भइगयो नि। त्यो जुन प्रकारको सेटिस्फ्याक्सन, जुन आफैलाई हामी कम्फर्ट गर्ने, आफैलाई हामी जुन प्रकारको सीमामा परमेश्वरलाई बाँध्ने कोसिस गर्दैछ, याद गर्नुहोस्, God is beyond that. परमेश्वर त्योभन्दा पनि परे हुनुहुन्छ। हालेलुया। किन परमेश्वर को हुनुहुन्छ अरे आजको वचनमा? परमेश्वर कस्तो परमेश्वर? सर्वशक्तिमान परमेश्वर। भन्नुहोस् त, हाम्रो परमेश्वर कस्तो परमेश्वर? हाम्रो परमेश्वर सर्वशक्तिमान परमेश्वर। आवाज निकालौँ न, हाम्रो परमेश्वर सर्वशक्तिमान परमेश्वर। गर्व से कहो आमेन। गर्वको साथ हामीले भन्नुपर्छ, हाम्रो परमेश्वर, हाम्रो परमेश्वर सर्वशक्तिमान परमेश्वर, हाम्रो परमेश्वर एल शद्दाई परमेश्वर। आमेन। हाम्रो परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। बाइबलले हामीलाई बताउँछ, जस्ट बिलिभ it. अनि उहाँलाई दिनुपर्ने भक्ति, उहाँलाई दिनुपर्ने महिमा, उहाँलाई दिनुपर्ने समय, उहाँलाई दिनुपर्ने तपाईँको भनौँ न भक्ति, जे जति सब कुरो परमेश्वरलाई तपाईँले दिन पर्छ। हालेलुया। किन हाम्रो परमेश्वर सर्वशक्तिमान परमेश्वर हुन्छ। परमेश्वरले आजको वचन हामीलाई धेरै धेरै आशिष दिएका हुन्।